सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। आन्दोलनपछि सरसफाई सम्बन्धी प्रसङ्गबाट। जेनजी आन्दोलनपछि मुलुकभर भएको क्षतिका लागि भौतिक संरचनाको सरसफाई, क्षतिको मूल्याङ्कन लगायतका काममा सरकार जुटेको छ। कतिपय सरकारी कार्यालयले सेवा प्रवाह सुचारू गरेका छन्। जेनजी आन्दोलनको क्रममा मध्य प्रदेशका अधिकांश मन्त्रालय सहितका कार्यालय पूर्ण रूपमा क्षति भएसँगै सेवा प्रवाह गर्न नसकिएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका उपसचिव वासुदेव मल्लले जनाएअनुसार अहिले प्रदेश सरकारबाट कुनै पनि सेवा प्रवाह गर्न सकिएको छैन। अधिकांश मन्त्रालय भवन क्षतिग्रस्त रहेकोले तात्कालै सेवा प्रवाह गर्न सक्ने अवस्था नरहेको उहाँले बताउनुभयो। उहाँले पहिला कर्मचारीको बसोबास व्यवस्थापन गर्ने कार्यमा जुटेको बताउनुभयो। कर्मचारी बस्ने ठाउँ भइसकेपछि मन्त्रालयबाट प्रवाह हुने सेवा सुरु गरिने उहाँको भनाइ छ। मध्य प्रदेश सरकार अन्तर्गत कति क्षति भएको छ भन्ने बारे विवरण सङ्कलन गर्ने कार्य भइरहेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। मध्य प्रदेशमा कति क्षति भएको छ भन्ने हर हिसाब आउन नसकेको मुख्यमन्त्री कार्यालयले जनाएको छ। क्षति विवरण सङ्कलन कार्य सहजीकरण गर्नका लागि उपसचिव वासुदेव मल्लको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको जनाइएको छ। विवरण सङ्कलन भइसकेपछि प्रदेश सरकारबाट सेवा प्रवाह गर्ने तयारी गरिएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। मुख्यमन्त्री सतीश सिंहका हठवादिताले मध्य प्रदेशको राजनीति निकासदेखि अन्य संयन्त्रको सञ्चालन र व्यवस्थापनमा जटिलता उत्पन्न भएको छ। जनमत पार्टीले मध्य प्रदेश सरकारलाई दिएको समर्थनसहित सरकारबाट फिर्ता भएको जनाउँदै मुख्यमन्त्री सिंहलाई राजनीतिमा दिने दबाब दिए पनि उनले राजीनामा दिन आनाकानी गरिरहेका छन्। जनमत पार्टीले प्रदेशका मुख्यमन्त्रीलाई हटाउनका निमित्त प्रदेशसभामा पत्र समेत दर्ता गराएका छन्। जनमत पार्टीबाट मुख्यमन्त्री बनेका सिंहले पार्टीको नीति निर्णय विपरीत राजीनामा नदिएपछि आइतबार पार्टीका संसदीय दलका नेता महेश यादवले प्रदेश प्रमुख कार्यालय र सोका निमित्त सचिव शत्रुघ्न यादवलाई समेत व्हाट्सएप इमेल मार्फत सरकारबाट मुख्यमन्त्री र मन्त्री समेतलाई फिर्ता बोलाइएको भन्दै पत्राचार गरेका थिए। सो पत्राचार सहित सार्वजनिक भएपछि मुख्यमन्त्री सिंहले संसदीय दलका नेता यादवलाई सोमबार राजीनामा दिन भनेर वचन दिएको बताइएको छ। तर अन्तिम समयसम्म पनि उहाँ राजीनामा नदिएको भन्दै सत्ता गठबन्धन दलका एक नेताले चिन्ता व्यक्त गर्नुभयो। मध्य प्रदेशमा मुख्यमन्त्री सिंहले एक पटक राजीनामा दिएर अर्को पटक सामाजिक सञ्जाल मार्फत आफूले राजीनामा नदिएकोले आफू नै मुख्यमन्त्री रहेको दावी गरेपछि अहिले मध्य प्रदेश सरकार छ भन्ने अन्यल देखिएको छ। प्रदेश सरकारको नेतृत्व गरिरहेको जनमत पार्टी आफ्नो मुख्यमन्त्री तथा मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरेपछि मध्य प्रदेश झनै सरकारविहीन बनेको छ। जनमत पार्टीले आफ्नो दललाई प्रदेश सरकारबाट फिर्ता बोलाएको 2 दिन नबित्दै प्रदेशमा सरकार निर्माणबारे अहिलेसम्म कुनै प्रक्रिया थालिएको छैन, जबकि सोमबार नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखले आह्वान गर्ने चर्चा परिचर्चा चलेको थियो। तर प्रदेश प्रमुख बाहिर रहेको कारणले सो सम्भव हुन सकेन। यद्यपि मुख्यमन्त्री सिंहले लिखित रूपमा प्रदेश प्रमुखको कार्यालयमा राजीनामा नबुझाएका कारण नयाँ सरकार निर्माणमा अन्यलता बढेको जनाइएको छ। धनुषामा जेनजी आन्दोलनका क्रममा लुटिएका 2 थान बन्दुक प्रहरीले बरामद गरेको छ। जनकपुर धाम स्थित मध्य प्रदेश लोकसेवा आयोगको कार्यालयमा सुरक्षामा खटिएका प्रहरीबाट लुटिएका हतियारसहित धनुषा प्रहरीले तोडफोड र लुटपाटमा संलग्न भएको आरोपमा 3 जनालाई पक्राउ गरेको छ। धनुषा प्रहरीका अनुसार पक्राउ पर्नेहरूमा जनकपुर धाम उपमहानगरपालिका 9 का 37 वर्षीय मनिष कुमार अधिकारी, 21 वर्षीय सन्तोष कुमार यादव र शहीद नगर नगरपालिका 3 यद्दुकोहाका 25 वर्षीय मनिष शाह रहेका छन्। प्रहरी उपरीक्षक नरहरि रेग्मीका अनुसार मंगलबार साँझ करिब 50-60 जनाको समूह लोकसेवा आयोगको कार्यालयमा गएर तोडफोड गरेका उत्रिएका थिए। उक्त समूहले कार्यालय परिसरमा रहेको 4वटा सवारी साधन र सीसीटीभी क्यामेरामा क्षति पुर्याउनका साथै सुरक्षाकर्मीबाट हतियार समेत लुटेको थियो। प्रहरीले विभिन्न स्थानमा जडान गरिएको सीसीटीभी फुटेजको विश्लेषण र अनुसन्धान आधारमा उनीहरूलाई पक्राउ गर्न सफल भएको छ। सीसीटीभी फुटेजमा कैद भएका तस्बिरको विश्लेषणका आधारमा उनीहरूलाई पक्राउ गरिएको प्रहरी उपरीक्षक रेग्मीले बताउनुभयो। पक्राउ परेकाहरूमाथि थप अनुसन्धान भइरहेको र लुटपाटमा संलग्न अन्य व्यक्तिको खोजी कार्य जारी रहेको धनुषा प्रहरीले जनाएको छ।
महोत्तरीको मटिहानी नगरपालिकामा गैराती एक घरमा डकैती भएको छ। मटिहानी नगरपालिका वार्ड नम्बर 5 स्थित बिसनपुरमा गैराती डकैती हुँदा लाखौंको गरगहना समेत रकम लुटपाट गरिएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएअनुसार बिसनपुरमा आइतबार मध्यराती मंगल महरा र बहादुर महराको घरमा करिब 5 जनाको समूहमा आएको डाकाहरूले धारिलो हतियार प्रहार गरी घर सदस्यहरूलाई घाइते बनाएर लाखौं रकम गरगहना सामग्री नगद रकम लुटपाट गरेर लगेको छ। उक्त घटनामा मंगलबार महराकी पत्नी 50 वर्षीय शैलु देवी, छोरी मनिषा कुमारी र छोरा सञ्जीव महरा गम्भीर घाइते भएका छन्। डाकाहरूको समूहले धारिलो हतियार प्रयोग गरी उनीहरूलाई प्रहार गरेको र अहिले घाइतेहरूको उपचार जनकपुर धाममा भइरहेको प्रहरीले जनाएको छ। घटनाबारे मटिहानी नगरपालिकाका नगर प्रमुख हरिप्रसाद मण्डलले घटनास्थलमा पुगेर स्थलगत निरीक्षण गरेका छन्। उनलाई घटनाबारे जानकारी वाडा अध्यक्ष मिश्री नायकले गराएका थिए। स्थानीय बासिन्दाहरूले मध्यरातमा भएको उक्त घटनापछि असुरक्षा महसुस गरेको गुनासो गरेका छन्। उक्त घटनापछि महोत्तरी प्रहरीले अनुसन्धान तीव्र पारेको र दोषीलाई छिट्टै पक्राउ गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। रौतहटको फतुवा विजयपुर नगरपालिकामा हालै भएको आगजनी र लुटपाटको पछाडि निलम्बित लेखा अधिकृत नवीन यादवलाई जोगाउन षड्यन्त्र रहेको खुलेको छ। प्रमुख जिल्ला अधिकारी विनोद कुमार खड्काको नेतृत्वमा गरिएको स्थलगत अनुगमनको क्रममा स्थानीय बासिन्दाले घटनाबारे प्रत्यक्ष खुलासा गरेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचार मुद्दा खेपिरहेका निलम्बित लेखा अधिकृत यादवलाई बचाउन नेपाली काङ्ग्रेसबाट निर्वाचित वाडा नम्बर 8 का वाडा अध्यक्ष नितेश चौधरी, वाडा नम्बर 9 का अध्यक्ष राकेश कुमार यादव र मावि दुधियावा शिक्षक रविन्द्र यादव प्रत्यक्ष रूपमा संलग्न रहेको प्रमाण बाहिर आएको छ। स्थानीय अनुसार उनीहरूले जनतालाई उचालेर नगरपालिका कार्यालय, स्वास्थ्य शाखा, शिक्षा शाखा र मेयर बस्ने कोठासम्म तोडफोड र आगजनी तथा लुटपाट गरेका थिए। गत 24 गते निलम्बित लेखा अधिकृत यादवले दुईवटा वाडा अध्यक्ष र आफ्ना समर्थकलाई विद्यालयमै भेला गरी मासु रक्सी खुवाएर करिब 15,000 रुपियाँ खर्च गरेको खुलासा भएको छ। सोही दिन दुवै वाडा अध्यक्ष उनीहरू जेएनजी आन्दोलनका आवरणमा सडकमा नारा जुलुस निकाल्दै बेलुकी नगरपालिका कार्यालयमा भिड जम्मा गरेर आगजनी र लुटपाटमा उत्रिएका थिए। फतुवा विजयपुर नगरपालिकाका तात्कालीन प्रमुख प्रशासकीय अधिकृत शम्भु यादव र लेखा अधिकृत नवीन यादव करिब एक वर्षअघि अख्तियारले भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै निलम्बित गराएका थिए। त्यति मात्र नभई केही जनप्रतिनिधिसँगै मिलेर उनीहरू एउटै काममा 3 पटक भुक्तानी दिएको समेत मुद्दा अख्तियारमा दर्ता भएको छ, जसले बिगो झन्डै 2.5 करोड रुपियाँ रहेको एकजना नगरपालिकाका सदस्यले बताएका छन्। हालको प्रमुख प्रशासकीय अधिकृत भरत यादवले उक्त फाइलहरू अख्तियारमा पठाउन थालेपछि भ्रष्ट अधिकारीहरू प्रमाण नष्ट गर्न उतावला बनेको स्थानीय कार्यपालिका सदस्यको दावी छ। निलम्बित लेखा अधिकृत नवीन यादव एक वर्षको समय बित्दा पनि नगरपालिकासँग हालसम्म बुझबुझारत नगरेको प्रमुख प्रशासकीय अधिकृत भरत यादवले जानकारी दिनुभएको छ। सरकारले आउँदो असोज 1 गते शोक दिवस मनाउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले जेएनजी आन्दोलनका क्रममा ज्यान गुमाएका व्यक्तिहरूका सम्झनामा शोक दिवस मनाउने निर्णय गरेको गृहमन्त्री ओम प्रकाश अर्यालले जानकारी दिनुभयो। यो दिन सरकारले सार्वजनिक बिदा दिएको छ। त्यस्तै बैठकले आन्दोलनमा ज्यान गुमाएका व्यक्तिहरूलाई शहीद घोषणा र राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गर्ने निर्णय गरेको गृहमन्त्री अर्यालले बताउनुभयो। त्यस्तै सरकारले आन्दोलनमा ज्यान गुमाएका व्यक्तिका परिवारलाई 15 लाख रुपियाँ राहत दिने निर्णय गरेको छ। बैठकले आन्दोलनका घाइतेहरूको निशुल्क उपचार गर्ने, शव व्यवस्थापनका लागि निशुल्क गाडी र दुर्गम क्षेत्रमा हेलिकप्टर व्यवस्था गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले आन्दोलनमा भएका जनधनको क्षति, ज्यादती र घुसपैठको सम्बन्धमा अनुसन्धान गर्न उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको गृहमन्त्री अर्यालले बताउनुभयो। त्यस्तै सरकारले भदौ 23 र 24 गते आन्दोलनमा ज्यान गुमाउने व्यक्तिहरूको नाममा जेएनजी जागरण स्मारक पार्क स्थापना गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले मन्त्री परिषदमा पेश गरेको सबै प्रस्ताव फिर्ता लिने निर्णय गरेको छ। मन्त्री परिषद विस्तारपछि प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा पहिलो मन्त्री परिषद बैठक बसेको हो। सम्मान जेएनजीहरू आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूलाई राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिने निर्णय गरेको छ। पशुपति आर्यघाटमा मंगलबार गृह तथा कानुन मन्त्री ओमप्रकाश अर्याल, ऊर्जा मन्त्री कुलमान घिसिङ राष्ट्रिय झण्डा ओढाएर सम्मान गरेका थिए। मृतकका परिवार र सदस्य र आफन्तहरूले शवयात्रासहित शव आर्यघाट पुर्याएका थिए। आर्यघाटमा मृतक शवलाई सुरक्षा निकायले सलामीसहित सम्मान पनि गरेको छ। सरकारले जेएनजी आन्दोलनमा मृत्यु भएकाहरूलाई शहीद घोषणा गर्ने, राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने र राष्ट्रिय शोक स्वरूप असोज 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। सोही अनुसार उनीहरूलाई सम्मान साथ अन्त्येष्टि गरिएको हो। जेनजी आन्दोलनका क्रममा क्षति पुगेका भौतिक संरचनाको पुनर्निर्माण र आउँदो फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभाको चुनावका लागि बजेटको स्रोत खोज्न अर्थ मन्त्रालयले 3 सदस्यीय कार्यदल गठन गरेको छ। बजेट तथा कार्यक्रम महाशाखा प्रमुख सुमन दाहाल, वैदेशिक सहायता समन्वय महाशाखा प्रमुख धनीराम शर्मा र राजस्व व्यवस्थापन महाशाखा प्रमुख उत्तर कुमार खत्री कार्यदल हुनुहुन्छ। अर्थ मन्त्रालयका प्रवक्ता टङ्कप्रसाद पाण्डेका अनुसार अहिलेको बजेटमा परेका केही योजना कार्यक्रम कटौती गरेर कसरी स्रोत व्यवस्थापन गर्न सकिन्छन् भनेर आन्तरिक अध्ययनका लागि कार्यदल गठन गरेको हो। चुनाव र पुनर्निर्माणका लागि केही बजेट चाहिन्छ, त्यसका लागि स्रोत जुटाउने अहिलेकै बजेट रहेको कसरी व्यवस्थापन गर्न सकिन्छ र सम्भावनाका क्षेत्र कुन कुन छन् भनेर अध्ययन गर्नका लागि कार्यदल बनाइएको प्रवक्ता पाण्डेले बताउनुभयो। बजेटमा परेका केही योजना तथा कार्यक्रम कटौती गर्नुपर्ने अवस्था आउन सक्ने पनि उहाँको भनाइ छ। त्यसको प्राथमिकता निर्धारण गर्ने कार्याधिकार कार्यदलले पाएको छ। हिजो कार्यभार सम्हाल्दै नवनियुक्त अर्थमन्त्री रामेश्वर प्रसाद खनालले चालु आर्थिक वर्ष 2082-83 को बजेट राजनीतिक दबावमा बजेटमा परेको र पूर्व तयारी नसकिएको टुक्रे योजना तथा कार्यक्रम कटौती गरिने बताउनु भएको थियो। सरकारले पूरक बजेट नल्याउने र अहिलेको बजेटमा परेका योजना तथा कार्यक्रम कटौतीबाटै पुनर्निर्माण र चुनावका लागि झन्डै 1 खर्ब रुपियाँ बराबरको स्रोत जुटाउन सकिने अर्थमन्त्री खनालको भनाइ थियो। संसद विघटन भएसँगै राष्ट्रिय सभा र प्रतिनिधि सभामा रहेका 30वटा विधेयकहरू निष्क्रिय भएका छन्। 27 भदौमा अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गरेका थिए। प्रतिनिधि सभा विघटन भएसँगै प्रतिनिधि सभामा उत्पत्ति भएका तथा राष्ट्रिय सभामा उत्पत्ति भएर प्रतिनिधि सभामा विचाराधीन विधेयकहरू संवैधानिक व्यवस्था अनुसार स्वतः निष्क्रिय भएको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताउनुभयो। उहाँका अनुसार संविधानका धारा 111 को उपधारा 10 अनुसार संघीय संसदका दुवै सदनमा विचाराधीन 30वटा विधेयक निष्क्रिय भएका छन्, जसमध्ये राष्ट्रिय सभामा उत्पन्न 7वटा विधेयक र प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पुगेका 7वटा विधेयक पनि निष्क्रिय भएका छन्। यसरी निष्क्रिय हुने विधेयकहरूमा 27वटा सरकारी तथा 3वटा गैर सरकारी रहेका छन्। प्रवक्ता गिरीले हाल राष्ट्रिय सभामा उत्पत्ति भएर राष्ट्रिय सभामै रहेका 5वटा विधेयक भने यथावत रहेको बताउनुभयो। संघीयता, संविधान र कार्यान्वयनका लागि महत्त्वपूर्ण मानिएको विधेयकहरू निष्क्रिय हुँदा संसदको समय र स्रोतको खर्च खेर गएको उहाँको भनाइ छ। उहाँले कानुन निर्माणमा समय, जनशक्ति र स्रोत खर्च हुने उल्लेख गर्दै यसले विधेयकी कामहरूमा ठूलो प्रभाव पर्ने समेत बताउनुभयो। निर्वाचनपछि बन्ने प्रतिनिधि सभाले निष्क्रिय विधेयकको आधारमा नयाँ विधेयक अगाडि बढाउनु पर्ने र त्यसका लागि सम्बन्धित मन्त्रालयले प्रस्ताव गर्नुपर्ने उहाँको भनाइ छ। प्रतिनिधि सभा विघटन भई आगामी फागुन 21 गते निर्वाचनको मिति घोषणा भएपछि निर्वाचन आयोगले प्रारम्भिक तयारीको काम सुरु गरेको छ। यसअघि आगामी कार्तिक 17 गतेका लागि निर्धारित रूपन्देही क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्य उपनिर्वाचन सम्बन्धी सम्पूर्ण कार्यक्रम रद्द गरी मध्यावधि निर्वाचनका लागि आयोगले प्रारम्भिक तयारी सुरु गरेको हो। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचन घोषणासँगै सरकारसँगको औपचारिक परामर्श र अन्य व्यवस्थापकीय तयारी र योजना तर्जुमा सुरु भएको बताउनुभयो। नवनियुक्त अर्थमन्त्री रामेश्वर खनालले निर्वाचनका लागि आवश्यक पर्ने रकमको प्रबन्ध हुने गरी बजेट परिमार्जित गर्ने घोषणा गरिसक्नु भएको छ। यही भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलन र यसबाट उत्पन्न परिस्थितिका कारण तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई यही भदौ 27 गते प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। सोही दिन प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभामा विघटन गरी आगामी फागुन 21 गतेका लागि निर्वाचन घोषणा गरेका थिए। अब आर्थिक समाचार। देशभित्र कुल विदेशी मुद्रा सिंचित 28 खर्ब 6 अर्ब 4 करोड रुपियाँ बराबर पुगेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको विवरण अनुसार गएको असार मसान्तमा 26 खर्ब 27 अर्ब 68 करोड रुपियाँ बराबर रहेको कुल विदेशी विनिमय सिंचित 4.8% बढेको हो। कुल विदेशी विनिमय सिंचित मध्ये नेपाल राष्ट्र बैंकमा रहेको सिंचित गएको असार मसान्तमा 24 खर्ब 14 अर्ब 64 करोड रुपियाँ रहेकोमा गएको साउन मसान्तमा 4% बढेर 25 खर्ब 11 अर्ब 45 करोड रुपियाँ पुगेको छ। बैंक तथा वित्तीय संस्थासँग रहेको विदेशी विनिमय सिंचित गएको असार मसान्तमा 2 खर्ब 63 अर्ब 4 करोड रुपियाँ रहेकोमा गएको साउन मसान्तमा 12% बढेर 2 खर्ब 94 अर्ब 58 करोड रुपियाँ कायम भएको छ। गएको असोज मसान्तको कुल विदेशी विनिमय सिंचितीमा भारतीय मुद्राको अंश 23.3% रहेको छ। आर्थिक वर्ष 2082-83 को पहिलो महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सिंचितीले 20.4 महिनाको वस्तु आयात र 16.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने राष्ट्र बैंकले जनाएको छ। समीक्षा अवधिमा चालु खातामा 78 अर्ब 14 करोड रुपियाँ बचत रहेको छ। अघिल्लो वर्षको यही अवधिमा चालु खाता 33 अर्ब 8 करोड रुपियाँले बचत रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको यही अवधिमा 25 करोड रुपियाँले बचत रहेको चालु खाता समीक्षा अवधिमा 56 करोड रुपियाँ बचत छ। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा विदेशमा रहेका नेपालीले 1 खर्ब 77 अर्ब 41 करोड रुपियाँ बराबरको रकम देशभित्र पठाएका छन्। यस अवधिमा विदेशी रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिनेको सङ्ख्या 44,466 र पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 23,644 रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजामा रहेको इजरायली बन्धकहरूलाई मानव ढालको रूपमा प्रयोग नगर्न हमास समूहलाई चेतावनी दिनुभएको छ। राष्ट्रपति ट्रम्पले हमासले युद्धमा मानिसहरूलाई प्रयोग गरिरहेको भन्दै तीव्र आक्रोश व्यक्त गर्नुभएको अल जजिराले जनाएको छ। हिजो सामाजिक सञ्जाल मार्फत उहाँले हमासले गाजाको आक्रमण रोक्नका लागि इजरायली बन्धकहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सारिरहेको भन्दै यसो गरे हमाससँगका सबै शर्तहरू समाप्त हुन समेत चेतावनी दिनुभयो। उहाँले सबै बन्धकहरूलाई तात्काल मुक्त गर्न पनि आग्रह गर्नुभएको छ। इजरायलले कतारमा हमासका नेताहरूमाथि गरेको आक्रमणपछि ट्रम्पको यो भनाइ आएको हो। यद्यपि अमेरिकी प्रस्तावमा भइरहेको बन्धक मुक्तको वार्तामा संलग्न नेताहरूमाथि इजरायली आक्रमणको ट्रम्पले विरोध गर्नुभएको छ। आक्रमणमा 5 जना हमास सदस्य र 1 जना कतारी सुरक्षाकर्मीको ज्यान गएको थियो। अघिल्लो दिनमा इजरायलले गाजा सिटी खाली गर्न नागरिकहरूलाई बन्धक बनाइरहेको छ। त्यहाँ लगातार विद्यालय, अस्पताल र आवासीय भवनहरू लक्षित आक्रमणहरू भइरहेका छन्। संयुक्त राष्ट्रसङ्घले गाजामाथिको इजरायली आक्रमणलाई जातीय सफायाको संज्ञा दिएको छ। दोहामा हिजो बसेको आपतकालीन अरब इस्लामिक शिखर सम्मेलनले कतारमाथि इजरायलले गरेको आक्रमणलाई कायरता र अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भन्दै कडा रूपमा भर्त्सना गरेको छ। गल्फ सहयोग परिषद जीसीसीले आफ्नो सदस्य देशहरूमाथि हमला सामूहिक सुरक्षा उल्लङ्घन मानिने भन्दै संयुक्त रक्षा संयन्त्र सक्रिय गर्ने निर्णय गरेको अल जजिराले जनाएको छ। कतारी अमीर शेख तमीम बिन हमाद अल थानीले इजरायली आक्रमणमा शान्ति प्रयास विफल पार्ने नियोजित चाल भएको बताउनुभयो। सम्मेलनमा कुनै ठोस प्रतिरोधात्मक उपाय घोषणा नभए पनि टर्की, इरान, पाकिस्तान, मलेसिया लगायतका केही देशहरूले आर्थिक दबाव, अन्तर्राष्ट्रिय कानुनी कारवाही र इजरायलसँगको सम्बन्ध विच्छेदका माग गरेको खबरमा भनिएको छ। कतारले संयुक्त राष्ट्रसङ्घ तथा क्षेत्रीय सङ्गठन मार्फत इजरायललाई जवाबदेही बनाउने बताएको छ। अमेरिका र कतारबीच उच्च स्तरीय छलफल पनि चलिरहेको बताइएको छ। अब खेलकुद समाचार। घरेलु टोली श्रीलङ्कालाई 2-0 गोलले हराउँदै नेपालले साफ 17 वर्ष मुनिको च्याम्पियनसिपमा विजय सुरुवात गरेको छ। नेपालको जितमा दुवै गोल समीर कुमारले गरेका छन्। जितसँगै नेपालको सेमिफाइनल सम्भावना बलियो बनेको छ। खेलको पहिलो हाफ गोलरहित बराबरी सकियो। 52 मिनेटमा नेपालले एक गोल गर्यो। नेपालले खेलको अन्तिममा फेरि गोल गर्यो। दक्षिण एसियाली फुटबल सङ्घ साफको योजनामा भइरहेको च्याम्पियनसिपमा सदस्य देश सहभागी छन्। नेपाल, बङ्गलादेश र समूह एमा छन् भने भारत, पाकिस्तान, मालदिप्स, भुटान समूह बीमा छन्। राउन्ड रोबिन लिगपछि सामूहिक शीर्ष दुई टोली सेमिफाइनलमा पुग्नेछ। गएको वर्ष बङ्गलादेशलाई 2-0ले हराउँदै भारत 6 पटक च्याम्पियन बनेको थियो। प्रतियोगिताको सबै खेल आउँदो असोज 11 गतेसम्म कोलम्बोको रेसकोर्स रङ्गशालामा हुनेछ। 4 पटक फाइनल खेलेको नेपालले अहिलेसम्म उपाधि जित्न सकेको छैन। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।